दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तमरा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममी हम सुदूरपश्चिमको मौलिक परिकार, यहाँको रहनसहन, यहाँको कला र संस्कृतिका बारेमा जानकारी दिनौँ। आजका कार्यक्रममी लै हम तमलाई सुदूरपश्चिमको एक मौलिक परिकारका बारेमा जानकारी दिने हौँ। त्यो मौलिक परिकारको नाम हो फाउने माडो। फाउने माडो सुदूरपश्चिमको एक मौलिक परिकार हो, तर त्यो माडो कसरी बनाउनाहन्, त्यही माडोको विशेषता के छ भनबरे आज हम तमलाई धेकाउने हौँ। आज हम गेखिलाई कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 5 मी रया भागरथी रावलका घर आया छौँ। आस बाँकी कुरडी हम तमलाई वहीँ जाइबर धेकाउन। बाउजू।
हजुर।
को छ होला घर?
म छु मैया।
ढोक गरे?
ढोक गरे मैया।
निका छौ?
हजुर, ठिकै छु। आराम छ मैया?
आराम छु भाउजू।
आज त बहुत पछि देखिया क्या।
हो क्या, आज तमरा घर आया धेक्या, के खुवाउने हो पि आज हमलाई?
आज तक्दा ठिकै टाइमले पुग्या रहेछ मैया। म फाउने माडो पकाउने तयारीमी छु तक्दा।
ए, आज त तै हमलाई बनाउन सिक्दौ पै भाउजू, हिट्टा झैँ।
सिक, आस हिट, म भर्खर पकाउने तयारीमै छु।
ए, हिट पै हिट हाय भने तक्दा हमरलाई भाग्य निकै रहेछ।
त। निकै मौकामा पुग्या रहेछ मैया। निकै रहेछ, ल आस।
भाउजू, यो क्याद्दा छौ तम?
यो तो लुस्सा छु मैया।
क्या?
नै लुसबर नै उप्किना के।
अब यो आज तमले फाउने माडो बनाइबर खुवाउनु भुण्या भाउजू धेक्या। यो सामान के के चाहिने रहेछ? म यहाँ भौत धेक्दारी थोक्का यिन सामान बारेमा भण्दिना। यो के रहेछ?
यो सामान त्यो खाने सोडा मैया।
ए, हाय।
त्यो हालेर हुन्छ, उस्यान नहालेर हुन्छ।
हाय।
अब मेरो अलि पिठो यो चामल नयाँ हुन् धेक्या।
हाय, हाय।
तबै फुक्दे हैन भनबर यो हल्का तबै फुकाउनलाई त्यो हाल्ले हो।
ए।
और यो चिनी।
यो? चिनी।
हजुर।
ए, चिनी क्याखिलाई चाहिने रहेछ भाउजू?
त्यो त चिनी नहाले त गुल्ले नै हुनु भयो।
ए, भण्या मिठो हुने रहेछ त।
मिठो हुने भयो।
मिठो खिलाई त अरू अरू कुरडले हुनाहन् भयो।
नै, हम त उसरी यो चिनी चाहिने भयो हामीलाई त। हम चिनी हाल्ला छौँ। अब गुड हालबर कालो पनि हुन्छ धेक्या।
ए।
हामीले हाल्या पनि नै थिएन, अब कसो हुन्छ। अहिलेसम्म जहिले जति हामीले पकाए खाए, अहिलेसम्म हामीले चिनी हालबर पकाइरहेको छौँ।
ए, यहाँ कि म यो कटोरामी पेलो पेलो देख्दारी हुँ, यो के रहेछ?
त्यो घि हो मैया।
ए, खुब निकै बास आइरहेछ।
गाई घि हो धेक्या।
ए।
तपाईँ त्यो बास हुन्न चाहिँ।
गाई पाल्दा ए।
सासूले बनाया हो। गाई पालिरहेको छु, मेरो सासूले बनाइदिया हो घि। तपाईँ अब घि नभए त माडै नै पाक्दा हो।
ए।
यिन फाउने माडालाई घि जसरी पनि चाहिन्छ।
बहुतै चाहिने रहेछ त भाउजू।
बहुतै चाहिन्छ।
ए, यो जम्मै हो अब त्यामी लाग्दा?
लाग्दै हो।
ए।
जति सामान बढी हाल उति निका हुनान्।
ए, ताखी त्यो धुलो लै धेक्या हामीले, त्यो क्याको धुलो हो भाउजू?
यो चामलको धुलो।
ए।
चामलको धुलो हो।
हाय, हाय।
नयाँ चामलको मिल पिसबर बनाया हो। उसरी त जातरा पिसबर निका हुनान्।
हाय, हाय।
अब अहिले जातरा नै थिएन हमारो यहाँ।
ए।
अहिले हामी मिलै युज अद्दा छु।
हाँ।
तबै हामीले मिलै पिस्यौँ।
ए, ल पि ल भाउजू, धाइ कसरी बनाउनान अब हमलाई सिक्दौ पि आज, हाय।
ल, होइन? सिक पो मैया, है? ल। यो चिनी हाल्लो।
हजुर।
यो ठिक्क हाल्नु पडन्छ। अब कति यो पिठो छ रे, कति खप्द्यो, कति हाली ठिक्क हुने हो, कति हाल्यो मिठो हुने हो।
हाय।
अब आफ्ना अटकलले हाल्नु पडन्छ।
ए।
अब ठिक्क ठिक्क गरी हाल्नु, अब यतिलाई यो ठिक्कै हुनु।
ए।
अब मिठै बनाउनु पड्यो, मैया आइरहेछन् देखि।
हाय, हाय।
आज कहिले नआउने आइरहेछन् पाहुना पनि।
हाय, हाय।
तबै मैले भने, मैया आउनु छन्, मलाई मिठाई बनाइदियो भनेर।
हाय, हुन्छ भाउजू।
चिनी बढी हाल्दिनँ, पल्किने भनेर। दोस्रा लाउने भनेर।
हाय, हाय। अब आउला भाउजू, के छ रे?
आउना रह्या। अघि पछि नआएछ, काजबारमी आया, म फाउने माडा पकाउने रहौँला।
है, इसा आज अब यो फाउने माडा मिठो भयो त अब दोस्रालाई बनाइदियो भाउजू भुणबर आउला बा।
फाउने माडा पकाउनु भयो भने त भैँसो पाल्नै पडन्छ मैया, या गाई या भैँसो त पाल्नै पड्यो कि।
हाय, हाय।
बजार बसिबर फाउने माडा खाए कसरी होलो? एक त आगो चाहिन्छ यसलाई। सबै अगाडि आगो चाहियो पकाउनलाई, ग्यासमी खास तसरी नै हुनु निको।
ए।
घि नभए पनि नै हुनो, यसमा चिनी नभए पनि नै हुनो।
ए। हाय, हाय।
घि, चिनी, अनि यो अब हुन त सुकमेल पनि खपन्छ यसमा।
हाय, हाय।
तर अहिले मैले अब लेन, अहिले म गाउँमा छु, होइन?
हाय, हाय।
अब पसल अलि दूर छन्।
हाय, हाय।
त्यही भएर मैले अहिले नै हालेँ।
ठिकै छ भाउजू, बजारको सामान नहालेल हो यो क्या। अब तमले सबै सामान तामी हाल्या भाउजू धेक्या, अब त गद्दु के पड्डे भयो?
अब यो सामान यमी हाले। अब यो एक पर ए मल्नु पर्यो, एकदम फुकाउनु पर्यो, हल्का बनाउनु पर्यो यसलाई।
ए
पहिला खाने सोडा हाले, अनि त्यसपछि चिनी हाले, अनि मैले घिउ हाले। अब यसलाई मलन्छु।
ए।
त्यसपछि अब दहीले यसलाई र्याल्नु पर्यो।
ए।
पानी हाल्नु पर्दैन, पानी हाले निका हुँदैन।
ए।
आगो एकदम कम लगाउनु पर्छ, आगो एकदम बढी भइसकेको छ, कम चाहिन्छ आगो देखिया।
ए।
यिन दरुवा हाम्रोमा पर यहाँ यो के भन्ना, यो लालझाडी छ जङ्गल, ठुली लालझाडी छ यो कञ्चनपुरमी। म कञ्चनपुरबाट हुँ भयो। तम त बहुत पछि आयो अरे, म यहाँ बिसरिआएका छु।
नै नै, अच्यालले दरुवा अद्दे रहेछन् भाउजू, अच्याल त गद्दाइन गद्दा रे बहुत जस बुहारी दरुवा देख्या।
नाइन बुहारी लर्या दरुवा नै हुने, सासु लर्या हुन्, मेरो सासु जवान छन्।
ए।
म त खासै नै जानु भएन त रे। त्यही पनि सासूले हुन् रे, अब दरुवा बल्लै लाछन् निका। एक त यतैमी यिन माडा पकाउनलाई आगो फिक्स चाहिन्छ कि, एकदम बिस्तारै।
ठिक्कको राख्नु पर्ने।
ठिक्कैको, बढी भन्दा एकदम कम बलेको ठिक हुन्छ यसमा।
ठेलुवा दिनु भाउजू, म फुक्दिनँ अरे ले।
ठेलुवा फुक्दै वालो छैन, आउनु मुखैले फुक्छ।
हुन्छ।
पकाउने रहँदै क्या बेर हुन्न रहेको, तमलाई पनि दूर जाने मान्छे।
हुन्छ भाउजू, हुन्छ।
तपाईँ त मलाई पनि अब के के काम अद्दु छ देखा। खेत मुडा गौसम पाक्दा र्यान।
ए, पाक्या हुन् गौ।
उसरी अब पेला होइया म यहाँ खेत मुनि जानु पर्यो देखा, रेखदेख गर्नु पर्यो।
ए।
काइनी मुसा सुसा लागिरहेछ नि, तपाईँ खेत जाउनु भने हो रे खर। ल।
ल भाउजू। एकिनी मुच्छु भाउजू?
एकिनी मुच्छु म
यसलाई कति मिनेटसम्म यसरी मल्लु पडन्छ भाउजू?
यो लागिजालो म यहाँ 5-7 मिनट लागिहाल्यो।
कब पिसाइबर राखेको थियो भाउजू ये धुलो?
ए धुलो त म बेली पिसाइराख्ने म यहाँ।
ए।
हाम्रो घरमा यहाँ चाहिनै छ देखा।
खाइराख्दै भयो देखा।
खाइराख्दै भयो, हामी त पिसाइराख्दौँ। 5-7 किलो पिसिराख्दा हुन्छ जहिले पनि।
ए।
अब खास गरी हम आउना पाहुना अहिले सुक्खा रोटी अब भात यसरी खासै खुवाउनाइन देखा। अब यसरी माडासाडा खुवाउने अहिले चलन छ। अब यसो पिसिराख्दा विशेष गरी अब।
ए, तमले बनाउनु कहाँबाट सिक्या हो भाउजू यिन?
यो बनाउन अब मेरो माइतबाट सिक्या हुँ। मेरो माइत अब पहिलादेखि हम यसरी खाइरहेका देखा, पकाइरहेका। मेरो मम्मी पकाउन्थेन, आउना पाहुना आइरहन्थे, हम यसै पकाउन्थे। अब यसरी पकाए यसरी खायो। अब खास मेरो माइततिर चलन पनि अब सुक्खा रोटी नदिने छ।
ए।
अहिले आएर अब मेरा घरतिर पनि म यसरी खुवाउँछु लगभग।
संस्कार सिकिराख्या भयो देखा।
सिकिराख्या भयो, मेरो माइतको चलन हो। मेरो माइती डोटी जिल्लाका हुन्। डोटी जिल्ला जोराइलका हुन्।
अच्याल पुर बजार है मगाउन हान देखा, उन्जे दोकान चाउमिन मोमो मगाउन हान।
तर नै मेरो माइततिर अझै पनि मेरो घरतिर हम त विशेष गरी आफ्नै घर पकाइबर यसरी बनाइबर खुवाउन छ।
अब त्यो के हो भाउजू?
यो दही हो, म यहाँ दही हो यो। जाम्याला निक्कर छैन।
आहा। धेक्दै रहर लाग्दै छ देखा।
अब निकै छ भन्नु भैँसा दही हो।
ए, गाईको घि देखा, भैँसा दही।
एक त पाल्लै पढाउँछु म यहाँ गाउँमा बसेर त।
तोलो देखा।
हाम्रो त अब खेतबारी देखा घाँसपात हुन्छ, अब खानालाई चाहियो। तिमी त खास गरी पानी हाल्नु नै हो।
ए।
अब यो दही हाल्नु हो रे। अब त्यो जे हुन्थ्यो रे मैया।
हजुर।
अब यो फागुन सकिबर चैत लाग्दोपट्टि देखा माखा ल सुरु भइया रहेछन्। माखा अति देखिन लाग्ने म त दिक्क लागन्छ माखा देख्दा।
हाय भने भाउजू त अब क्या दियो देखा।
माखा हुने हो रसियाली कोही बद्दाइनो। फुकाइ छाड्ला त नि गाई छाडा आएर बर। मजा ना ताना डुब्बे ना।
यो धुलामी दही हालबरे खालि मिलाइदिएले हुइगेन हो कि भाउजू, यसरी घोल्नु क्या रहेछ?
यो त फुक्दैन, म काँचै रहनान् भयो।
ए।
कति सिकाउनु हो मैयालाई पनि।
अब
त्यहाँबाट निक्करी सिक मैया भन्ना छ, अझ घोल्नु क्या के हो भन्ना।
तपाईँ त म आज एक एक कुरो सोधबर जान्न देखा, मुलाई यसरी बनाउनु पाछा हुनु पऱ्यो।
यो त खुब फुकाउनु हो, यो त फाउनु फाउनु होइन, फोका उठाउनु हो यामी। यो पाकन्ज्याल निक्करी पाक्दै भयो, भित्र काँचो नै रहने भयो देखा। अब उसै हालिदिइहाल त ऊ त उही जम्किहाल्यो क्या, ऊ त काँचै होलो क्या भित्र भयो। ल भाइ सुरु त म यहाँ म त।
बाउजू यो तमले यमी हाल्या धेक्या त्यो।
हजुर।
अब क्याद्दु पड्डे भयो बाउजू यसलाई?
अब थोकै बेर ये छोप्दो रे।
हजुर।
त सुकबर धेकाउलो अहिले रोग। त सुक्दियो छिटाइ।
ए।
नढोकेले यो छिटाइ नै सुक्दो।
ए हाय हाय।
ये ढोक्दिनौ ल।
हजुर।
थोक्काइ बेर धेक्या 2-3 मिनट, ए 1-2 मिनट सुकाउनु। आगो एकदम कम लाउनु पडन्छ म यहाँ।
ए।
जो जो छन् होइन, मेरो घर पाहुना हुन आया, जसरी पनि मैले स्वागत छ भनेको छु। अनि मैले निम्ता पनि गरेँ, मैले धेरै सम्झ्या पनि छु मेरा इष्टमित्र सबैलाई। जसरी हुन्छ आया होइन, यही माडा खाउँला, बसिरहँला यही भित्र।
मिठा गफ गर्ला।
निम्ता गरेँ मैले, मिठा मिठा गफ गर्ला। एक रात त हो, के हुने हो, अब काम त छँदैछ, जिन्दगी छन्ज्यासम्म खानु छ, बस्नु छ, रमाउनु छ, मिठा मिठा गफ अद्दु छ। यही हाम्रो अब काम लाग्दै हो होइन। भोला दिन सबैले छाडी जानु छ, के छ रे होइन मैया?
हाय भाउजू।
अब आज एकै दिन नै, अब आउने गरे आउनु भाइ।
आउँला भाउजू।
भित्र यिन माडासाडा पकाउन नाचु अहिले खेतमा हेर, गाउँ कसा पेला बेला हुन लाग्गे, चडाचुरुङ्गी लै बोल्ला छन् बाहिर हेर। आज मेरो घर पाहुना आइरहेछन्, बाहिर पनि पाटा बाख्रा लै पड्डा रह्यो। म माडा पकाउनमा बिजी छु।
आयो भने रमाइलो छ भने गाउँघरतिर माहौल त।
रमाइलो छ मैया, गाउँघरतिर त एकदम रमाइलो छ। कोही अब टाढा यसो देश परदेश बस्या हाम्रा दिदी भाइ बहिनीहरू इष्टमित्र कोही छ भने अब गाउँघरतिर माया सम्झी गया होइन। माडा सबैका लागि पकाउन नाचु, एकै मेरो नन्दा लागि होइन, म सबैका लागि पकाउन, मेरो इष्टमित्र लागि।
दर्शकवृन्द, आज हम तमलाई फाउने माडा कसरी बनाउन हान भनेर सिकाउन छु। तमलाई हामीले ऐतर लै धेकाया। बाउजूले यहाँकी चिनी, घी रे त्यो चामलो धुलो फुलाउन लागि एक खाले सोडा भन्ने कुरा हुन्छ, बजारमा मिलन्छ खाने सोडा। अनि उत पछाडि चामलो धुलोलाई यहाँ पिसबर राखेको थियो बाउजूले। तन सबैलाई, चिनीलाई, खाने सोडालाई अनि घिलाई तै चामला धुलामी हाल्यो। उत पछाडि दही हालबरे तैलाई फिटबरे तै धुलो बनायो। उत पछाडि अहिले तौवामी बाउजूले तै धुलोलाई, फिट्या धुलोलाई हाल्यो रे कसरी बनाउन हान भनबरे आज हम तमलाई देखाउनु आशा। यहाँ तयार भइरहेछ बाउजू, के गद्दा छन् यहाँकी। अब क्या थियो बाउजू यसलाई?
यही फर्काउनु म यहाँ। अगाडि थालले छोपराइ थिया। यसरी सुक्यो धेक्यानु।
ए, हाय, हाय।
थाल ढोक्दाले सुक्या हो, नत्र यो अलि टाइम लागन्छ सुक्दा, सुकन्छ, सेतो सेतो परणी भएर आउँछ। यसरी ढोकेले एकदम नरम भएर आउँछ यो।
रातो भयो भाउजू, खुब निको देख्दा लागि त खुब निको भइरहेछ यो हेर।
खाना लागि मिठै हुन्छ।
अब यो बाउजू जो तमले यसलाई फर्काया धेक्या, यसलाई फर्काइसके पछाडि कति बेर राख्दु पडन्छ?
यही हो, 1-2 मिनट।
ए, दोस्याँ त ढाक्दु पर्दैन?
नै, अब ढाक्दु होइन, अब पाकिसक्यो हो। अब यहाँ राख्दु हो।
ए, यामीले मु यामी धेक्दा छु बाउजू, यो पात तमले यामी धेक्या, मैले धेक्या, यो क्याका पात हुन् बाउजू यिन?
यो केरा पात हुन् मैया।
केइ राख्या भया बाउजू यामी?
केला पात म उसरी निको पनि मान्ना छु खास गरी। पै अब हमारा यो कसो हो कि तलतिर पात सात नराखेले अलि हम जुठो भान्सा खाने हुना नि, जो बुढापाका आमा हमारा सासू, अब हमारा कोही इष्टमित्र बुढापाका मान्छे भान्सा खाने भने अलि जुठो पनि मान्नान् धेक्या। उसरी त मैले यो धोइसोइबर बनाउँछु। यो राख्दे छापर धोइ धाएर राख्या हुँ। तै पनि धेक्या हम ठेक अब तलतिर कोही आउना पाउना बुढापाका मान्छे आएले जुठो पनि मान्नान्।
जुठो मान्ने भया।
तबै हम यो तलतिर यसरी केला पात राख्दो।
पात राखेले चोखो मान्ने भया। चोखो मान्ने भया।
चोखो मान्ने भया।
ए, गजब निको रहेछ त भाउजू।
पाक्या होला मैया धेक्या।
ए, कसो बाउजू, म त आज धेक्दा पाक्यो पाकेन पुइ अब।
तक पख म तक्दो अब ये। यसलाई एकदम मोटो धानको धुलो भएले अनि अलि खस्रो पिसाउनु पडन्छ। मेरो यो अलि मसिनो पनि भयो धेक्या। यो चामल पनि अलि यो मसिनो चामल भयो, धुलो पनि मसिनो भयो।
मागा महिना रोड दिन गएबर यिन बाबर नै रे इसा फोने माडा हाल्ले भन्नान। मेरो चेली म त फोने माडा हाल्ले आमा। बाबर साबर तिन कोइ नखाने भन्ने फोने माडा हाल्ले भन्नान।
पाक्या हो बाउजू?
पाक्या हो मैया।
आहा, बास त खुब निकै आयो बाउजू।
बास त घि छ बाबै।
ढुका धेक्या एको। यति निका निका खाना रहेछन् बुढापाका रे, तब पो पुरै 100 वर्षसम्म बाँच्चा रहेछन् धेक्या।
अगाडिका मान्छे त इसोइ खान्थे के भाइ। ऐला मान्छे सस हाल्या बढी धेक्या, स्वाद आउँछ भनेर पहिला घि हाल्न, ऐल अजिना हाल्लान्। बाहिरको खाना नि धेक्या बढी जसो। अब उनलाई अब अनेक चिज हुन्छ, अहिले ग्यास्ट्रिक हुनु, के के हुनु, फलान फलान अब रोगहरू कति पो छन् धेक्या। अब अगाना मान्छे यसरी खान्थे, आफ्नो घर बनाएर, त्यही भएर उनलाई केही हुनैन्थ्यो। अब हामी हेर कति रोगमा डुब्या छु अहिलेका मान्छे। पहिला मान्छे यसरी खान्थे, आफ्नो घर बनाउँथे, खान्थे, उनलाई निकै हुन्थ्यो सबैतिर।
तमर सासुनले त इसरी बजार कि जान पाए हुन् धेक्या, चाउमिन खाना, मोमो खाना पहिलीका बेला।
अब मैले बच्चाइबठे नानाइबठे अब मेरो माइती घर हैन, मेरो मम्मी, मेरो हजुरआमा अब बनाउँथिन् हैन, धेक्या भया, अब खाया भया। अनि आइबर मैले अब मेरो घर पनि मैले अब मै भान्स्यारु भएँ हैन, मै खानापिनातिर अब म यताउता बाहिर फेरतिर काम भन्दा नि म भान्सातिरै आएका दिनदेखि अब भान्सातिरै काम गरेँ भन यही आफ्ना घरमै। अब आउना पाहुना आएले कोही अब मैले पनि यसै यसै पकाएँ, अब यसरी सिक गएँ। मेरो घर अब हाम्रो चलन छ यो माघा महिना रोटी दिन धेक्या। अब सेलरोटी मेरो नन्द छन्, बिहारी छोरी त छैन, मेरो एक छोरी छ, बिहा गरेको छैन अहिले। अनि नन्द छन् रे, अब जो पनि दुई तिन नन्द छन् मेरा। अनि म भाउजू सेलरोटी जन ल्या, त्यो सेलरोटी त हम रात दिन खाएका हुनौँ रे, हामीलाई ती माडा पकाइ ल्याइदिया, फने माडा पकाइ ल्याइदिया भन्नान् के। त्यही भएर म यिन फने माडा पकाएर दिनु खास त। त्यही हो। अब मेरो घरमी चलन अब मैयाहरूले पनि मेरा लगभग सिकेका छन् हैन, पकाउन सिकाए। अनि अब मेरो छोरी अहिले अब सानी छ, 16 वर्ष पुगी, उसलाई पनि अब सिकाउन सोचेको छु, सिकाउने हो।
यो तमले त तमर नन्दले जान्छन् भण्या, तमरी छोरीलाई लै अब सिकाउने योजना बनाया छु भण्या धेक्या भाउजू। यो कतिको आवश्यक हुने रहेछ आफ्ना नयाँ पुस्तानमी इसा कुरडी सिकाउनु पड्या, हस्तान्तरण गर्नु पड्या जो?
यो आवश्यकै छ मैया। अब आफ्नो घरको रीतिरिवाज चालचलन हैन। अब भने त अब अरू अरू खाना चाउमिन साउमिन सबै कुरा यो बजार जे पाइन्छ त्यो त बजार पाइन्छ हैन। अब यो खाना बजार पाइँदैन नि त। जसो होटलमा गए पनि हाम्रो यो खाना पाइँदैन। त्यही भएर हम अब सिकाउनु पर्ने पनि हुन्छ। अब हाम्रो त जसै सबै घरबारवाला छन् हैन, बाहिर बस्या कोही छैनन्, हाम्रो सब घरबारैवाला छन्। मेरो मैयाहरू अनि म, अब मेरो छोरीहरू पनि, अब छोरी पनि एकै छ, म त्यसरी अब घरबारैवालाका दिउँला हैन, उसलाई पनि सिकाउनु पर्ने, उही घरमै पनि आउना पाहुना आउना हैन, आफू पनि खान्ना, हम लग जाउँला। त्यो हो। अब एक छोरो छ, अब एक बुहारी त मैले पनि ल्याउनै पडलो धेक्या। फर्काहालु पो।
हेरिहाल भई त हो।
सोचेको छु। बुहारीलाई त म जसरी पनि सिकाउने भएँ। अब किनै भन, अहिले त म पकाउन्ना छु, खुवाउन्ना छु, खान्ना छु हैन। अब भोला दिन म पनि अब मेरो सासू बुढी छन्, म पनि उसी बुढी होइजाउँला हो। मेरो बुहारीलाई सिकाइराखेले खुवाली हामीलाई, आउना पाहुनालाई खुवाली, हामीलाई खुवाली, आफू खाली धेक्या। मैले मेरो बुहारीलाई यो प्रकार सिकाउनु पर्ने छ मैया।
दर्शकवृन्द, अहिले हम रुन्ना छु धेक्या। यी दरुवा बठे आया ढुकानले रुन्ना छु धेक्या।
निकै दरुवान।
तर अब दरुवा बनाया खाना बहुत मिठा हुनान भन्नान धेक्या। अब थोक्काइ देरमी आँसुका के लाग्दैनन् धेक्या। मिठो जो मिठास पाइने हो यिन फाउने माडामी, त्यो बहुत निको हुने हो। अहिले त अब थोक्काइ भएर आँसु झाड्डु पड्यो धेक्या।
म यहाँ गाजल जन बिदाए।
कुन्जे बलाउँछौ, कुन्जे कासोइ फर्काउँछौ।
हाय, ठुली जा न तब दादा।
ओइ।
अब म घिका धारा लगाइदिनु म यहाँ, जे पो हुन्छ, छिटाइ होलो धेक्या, फर्किलो। ल, यो सपड्यो। तसै पनि।
पाक्या हो धेक्या?
पाक्यो मैले।
दर्शकवृन्द, याँखी तम धेक्दा छौ धेक्या, दुई फाउने माडा भाउजूले बनाइसक्यो धेक्या। यो खुबै निको छ, धेक्दामी लै खुब निको छ, यी तम धेक्दा सकन्छौ धेक्या। तातोइ छ हो। अनि बास्नाकी त कुरडी छाड्दियो। ऐतरलाई हामीले धेक्या धेक्या, खुबै निको दही, एक कटोरा घि लै हालेको थियो भाउजूले, ताइमी झिक चिनी लै हालेको थियो धेक्या। अब यो खानामी लै सायद बहुत मिठो छ, हम थोक्काइ देरम तमलाई खाइबर लै धेकाउँला। तर अब हम बुढा आमालै छन् यहाँ, बुढापाकानसँग लै पहिलीका फाउने माडाको अवस्था, पहिली फाउने माडा कति बनाउँथ्या, कति खान्थ्या भुबर कुरडी अद्दौँ यहाँ। ठुली जा, यो अहिले त तमर बुहारी बनाउन्ना छिन्, हामीले फाउने माडा खाइबर जन्ना छौँ धेक्या। पहिली पहिली कति बनाउँथ्या यो फाउने माडा?
पहिले त बा अब हम नाना थिए, हमरी इजा बनाउन्थिन् ले।
हाय। हाय।
उसाइ उन घि लाया त के भन्यो पुने भाँडा भणुन्थ्या। अब यो बोटानतिर चलन तिनीहरू धेक्या, त्यो जरालीतिर बोटानतिर चलन हुनाले तिनीहरू फौने भाँडा बनाउने भया।
हाय। हाय, हाय।
पुइ एक दिन बनाएर खुबै मिठो भएर मैले भने इसाइ बना बा, अब इसाइ बना भनेर पुइ सदाइँ तसाइ बनाउने भए, काज त्योहारलाई तसाइ बनाउने भए।
हाय, हाय। जसो ठुलिजा, अच्याल भौत जसा चेली बुहारीले इसा मौलिक परिकार सिक्या हुनिनन् धेक्या। उन बजारका मोमो चाउमिन बनाउन सिक्दाछन् धेक्या।
तबै हजुर।
तमलाई के लागन्छ, खाना लागि यिन निका भया कि बजारा तिन निका भया?
हम त यिनै निको मान्नु अब आफ्ना घर बनाएका, गाउँघर बनाएका, आफ्ना हातले गाईको घि भैँसा घि बनाएको, आफ्ना हातले चामल धुलो पिसाएको, साफ सफाइ हालेको होइन।
हाय।
हम त यसै निको मान्नु बा।
खाना लागि लै यिन निका धेक्या, शरीरकी लागि लै।
खाना लागि यिनै निको मान्नु।
जसो आमा पहिले पहिले त इसा बहुत बनाउन हुन् धेक्या गाउँमी। पहिले पहिले त घर इसाइ कुरा बनाइबर खाना हुन्।
बनाउन्थे बा।
अच्याल पहिलेका जति बनाया देखन्छौ कि नाइ गाउँमी औरा घरलाई हेर्थ्यौ भनिया?
औरा घर के भन्नान् कि पारे सबै बनाउँथे रे, कसरी बनाउँथे त्यो रे, तसै बोला तसै बोला भन्नान्। कसो भयो अब भाउ भुले भाउ सिक्यो, माणो त उनीहरूलाई मिठा मुख लाग्रै हो भने चाहिँ हम पकाउनु नसक्दैन।
हाय। आमा, यिन पहिले पहिले धेक्या गाउँघरमी बजारा कुरडी बढी खान्थ्या कि यसरी आफै घर बनाउँथ्या आमा?
हजुर। आफै न घर बनाउने, साफ सफाइ हुने, सब त्यसरी बनाउने।
हाय।
हामीले पनि त्यसै खाने।
हाय।
अब मेरो नातनी भयो त्यो।
हाय।
केही मुहालीबाट आए पनि सिकिबर आए, केही अब आफ्नो माइतबाट आए पनि सिकिबर आए।
हाय। हाय।
अब हाम्रो पनि उहाँ डोटी भयो घर।
हाय।
मेरो नातनी उहीँ भई, उहीँ जन्मी, उहीँ हुर्की, उहीँ सिकिबर आए।
हाय। जसो आमा अच्याला चेला चेलीलाई धेक्या तम पहिलेका जस्ता मौलिक परिकार बनाइबरे खाया बढी देखन्छौ कि बजारो खाया बढी देखन्छौ, उसरी सबैलाई हेर्थ्यौ भने?
अब सब थोक त्यो के सडिएको पडिएको बा खाना खानु बिमारी हुन्छ।
हाय।
अब हम आफ्ना घरैको बनाएको उब्जाएको खाना हो, हामीलाई केही भएको छैन। अब अचेल नाना पनि दबाई नखानु, आफ्नो त्यो सडिएको पडिएको खानान्, चाउमिन खानान्, सबै चिज अर्या खानान्, आफै बिरामी भयो।
अब यो घर बनाया पाएले पोइ घरैको खाने हुनु।
हाय, हाय।
यो घरै बनाउनु पर्यो।
अब त्यो मास लागेका मणे रोट भन्नान् क्या, मास लागेको मणे रोट भन्नान्, त्यो मस्यौटो भित्र हालिबर बनाएर पुरी भन्नान्, त्यसलाई भन्नाले उसो अच्याल कोही खास गरी कोही बनाउनु बनाउनु त पढाउँछ अरे।
हाय। हाय। तर बनाउनु पडन्छ रे क्या?
अब यिनी फाँसी मान्नान् अच्यालका। अब हम कसो कि यो खाएका हुनाले बनाएका हुनाले यो बनाए आफैले खाने थिए, ऊ बनाए आफैले खाने थिए भन्ने आफ्नो इच्छा जान्छ। बजारौलाई मन पर्दैन, बजार त निका आउन खानु, फुजेर आउन खानु, उइन हात हाल्ला खानु, सडे बढेको हुन्छ। ऊ बेलुको भए लगै बासी भए लगै उही तताउन खाने, उनले ताजा बनाउन खानु, ऊ स्वाद लाग्दैन बा।
भोलि बिरामलै हुने भए।
भोलि बिरामलाई हुने उसै खाइबर आउने बिरामलाई हुने।
दर्शकवृन्द, तम मेरा हातमा देख्दा छौ यो देखा फाउने माडोको थाली यहाँ छ देखा। यहाँ खुब मिठा खानेकुराका परिकार अगाडि राखिया छन् र म तमलाई खाइबर भन्नु कि कति मिठो छ मलाई पख्या। खुब मिठो छ। यहाँ सागी हेरौँ।
त्यही हो।
पख्या। आहा, घिको बास्ना उसैसँग खान्या त जसो मिठो रहेछ। यो देखा बेथ्याको साग छ, फाउने माडो छ, मिठो मिठो। अब यसैसँग भैँसाकी बाक्ली छाँच। बाबु, यति मिठो त मैले कब खाएँ हुन्छ क्या?
अब दोस्रा खाना आया, म यहाँ आज खाएँ, अब दोस्रा खाना आया, म पकाउनलाई तयार छु।
दर्शकवृन्द, तमले बनाया एक फेर भएले तम यही बनाउने कोसिस गर्या र एक फेर तमले आफूले बनाएर खाया भने दोस्रा तमलाई भन्नै पर्दैन, तम आफूले बनाएर खाने हो। हाम्रा मौलिक परिकार कति मिठा हुनान् भन्ने एक उदाहरण फाउने माडो। दर्शकवृन्द, आजका कार्यक्रममा हामीले तमलाई सुदूरपश्चिमको मौलिक परिकार फाउने माडो कसरी बनाउन हान भनिबर धेकाया। सुदूरपश्चिमको मौलिक परिकार स्वास्थ्यका दृष्टिकोणले लै ताजा रे पौष्टिक आहार फाउने माडो अच्याल सुदूरपश्चिममी बहुत कम बनाउन लागेका छन्। तन बनाउन जान्ने मान्छेलाई बहुत कम छन्। अहिलेका नयाँ पुस्तान आफ्नो मौलिक परिकार भुल्दै जान्दा छन्।
यो परिकार फाउने माडो पनि हाम्रो मौलिक परिकार कसरी बनाउन हान भनबरे आजका कार्यक्रममै हामीले तमलाई धेकाया। अर्का कार्यक्रममै हम अर्को विषयवस्तु लेबरे तमरा सामु आउने नै छौँ। निक्केरी बस्या। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्। यिनको संरक्षण गर्नु हम सबैको दायित्व हो। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै कार्यक्रम सञ्चालिका म निर्मला खडायतलाई बिदा हुनौ। नमस्कार।